भगवानले दिलाउनु भएछ। भला मूर्ख मन मूर्ख बुद्धि परेछ एकछिनलाई, तैपनि मेरा पुण्यले गरिकन पशुपति देशको साम्राज्य मेची महाकाली भित्र जन्म भएकोले यो यसरी चाहिँ नि मेरो यो लोक र परलोक उद्धार गर्ने मौका पाएको छु भन्ने सबैले खुसी हुनुहोस् एकदम। र त्यत्तिकै बौला झैँ गरी हाँसी खुसी भएर नाचेर मात्रै हुने कुरा भएन। अब यसको लागि के गरौँ भनेदेखि सल्लाह हो, तपाईँहरू मेरो आत्मा हो, मैले त देखिरहेको छु। भला तपाईँहरूले देख्नु नै एउटा बाबा आउनुभयो, तर हामीलाई त थाहा छ 7 वर्षदेखि अहिलेसम्म वेद वेदान्त योगै पढेर चाहिँ अहिले 70-72 वर्ष भइयो बाबा। अरू कुनै काममा न कहिले जेलमा, न कहिले नेलमा, न राजनीतिमा, न गृहस्थीमा, न खेती किसानीमा, न व्यापारमा, केहीमा नलागिकन यी सबै कुरा खोज्दा खोज्दै नै एक दिनको समय पनि फाल्नु नफालिकन यी महापुरुषहरूको सङ्गत महाशास्त्रहरूको अध्ययन गरेर हामीलाई जे थाहा छ, हामीले के थाहा भएको छौँ? तपाईँले हेर्दा यो मान्छेहरू देख्नुहुन्छ, मैले देख्दा हेर्दा हेर्दा के देख्छु? भगवान्का विचित्र रूपहरू छन्, बाहिर त्यो खोल ओढेर भित्र परमात्मा धक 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 झक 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 बोलेको देख्छु मैले के त्यहाँ। यो मुकुन्डो यो खोल हालेको छ, जस्तो मैले यो रातो खोल हालेँ नि त्यो कपडा, त्यस्तै त्यो परमात्माले तपाईँहरूको शरीरका खोल, कोही मगरे खोल, कोही बाहुने खोल, कोही नेवारे खोल, अरू कोही मधेसी खोल, कोही भोटे भोटेनीका खोल, कोही के का खोल हालेर परमात्मा झकझक बोलिरहेको म देखिरहेको छु। भित्रभित्रबाट प्रणाम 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 गरिरहेको छु सबैका अनुहार। अनि के भएर यहाँ आइपुग्यो त होइन? यिनका त्यो मनबुद्धि भने हावा वायु बतास जस्तो हो त्यो। आज मैले अघि नै भनिसकेँ, आज तपाईँलाई उहाँ काठमाडौँ जाने मन थियो, अहिले एकछिनपछि जाने मन हुन्न। आज तपाईँलाई काशी जाने मन थियो, भोलिदेखि जाने मन हुँदैन। आज तपाईँलाई चाहिँ नि यो कहीँ घुम्न जाने, पोखरा जाने मन थियो, जान मन भएन। हो, यो भने बदलिने चिज हो। हाम्रा मन बुद्धि भावनाहरू बदलिरहन्छन्, तर पनि हामी आत्मा भएको हुनाले, हाम्रो भित्र परमात्मा भएको हुनाले हामीले त्यसलाई नराम्रोपट्टि बदलिन नदेऊ। राम्रो राम्रो काममा धनको उन्नति, मनको उन्नति, मानको उन्नति, अरू शान्तिको उन्नति, सन्तोषको उन्नति र उद्योगको उन्नति, जागरुकको उन्नति, बिउजनी उन्नति, चेतनाको उन्नतितिर त्यसलाई फर्काउने काम यो हजुर हामी सबैको फर्ज छ। हजुरले मात्रै सक्नु भएन भने हामीहरूलाई बोलाउनु, हामीभन्दा महान महान गुरु छन्, उहाँहरूलाई पनि हाकिम साहबलाई भन्नु, उहाँहरूलाई ल्याइदिनु। तपाईँहरूको त यो त मौका हो। आज यसरी तपाईँहरूले चाहिँ बसेर खान न मन्त्रीले पाछ, न प्रचण्डजीले पाउनु भएको छ, न राष्ट्रपतिले पाउनु भएको छ, अरू न कोही जनरल कर्नलले पाएका छन्, अरू न कोही व्यापारी साहु महाजनले होइन। त्यसरी तपाईँहरूले त ढुक्क भएर भएन। तपाईँको यहाँ के टेन्सन छ भन्नु त? तपाईँलाई खेती बिग्रियो पनि छैन, बारी बिग्रियो पनि छैन, मेरो बारीमा फलाना गोरु बस्यो पनि छैन, मेरो त छानो सुइरो पनि छैन। हेर्नु हाकिमलाई बरु पिर होला, तपाईँहरूलाई त्यो अब अहिले त गरियो गरियो, अब आउने महिना के गरी गुजारा गरौँ, तपाईँलाई त्यो पनि छैन। तपाईँको यहाँ लेनदेन छैन, कोहीसँग झगडा छैन, उसको आत्मा उसँग मिलिएछ, उसको आत्मा उसँग मिलिएछ। आजसम्म नमिल्या भएन, आजदेखि चाहिँ एकदम मिलाइहाल्नुहोस्। बिन्ती छ, नमस्कार छ, मान्नुहोस्। तपाईँहरू हाम्रो कुरा मान्नुहुन्न भने माथिबाट ईश्वर बोल्नुहुन्न, अब कसको कुरा मान्नुहुन्छ भन्नुहोस्? धरतीबाट धरती बोल्दैनन्, त्यहाँबाट भुतुको पहिले चाहिँ नरसिंह निस्कनुहुन्न, अब कसको कुरा पत्याउनुहुन्छ? माथिबाट आकाशवाणी हुँदैन, माइक लाउँदैन सत्ययुगमा चाहिँ, अब कसको कुरा पत्याउनुहुन्छ तपाईँ? कि तपाईँले जान्नु पर्यो कि हामी र हामीभन्दा अझ विशिष्ट पुरुषहरूका उहाँहरूका आज्ञा मान्नु पर्यो, उहाँहरूको आज्ञाले हेर्नु पर्यो। मान्नु नि के थियो, त्यो चस्माले हेर्नु पर्यो। जसरी हामीलाई यो विश्व जहाँ देख्छौँ, हिन्दू मुसलमान देश विदेश चाहे कोही केही पनि देख्छौँ, भित्रपट्टि नारायण बाहिरपट्टि पारायण, व्यापारको पारायण, कृषिको पारायण, हेर्नुहोस् राजनीति पारायण, बाहिर बाहिर पारायण, भित्रभित्र नारायण। हेर्नुहोस् मैले जहाँ गए पनि त्यही देख्छु, कहीँ पनि तपाईँहरूसँग ढाँट्दिनँ, तपाईँहरूसँग मलाई इज्जत बढाउनु छैन, ठुलो गुरु बन्नु छैन, ठुलो महात्मा बन्नु छैन। म परमहंस त्यत्तिकै नै पाएको हुँ, पहिले शङ्कराचार्यबाट पाएको हुँ, परमहंस सन्यासी छु है। त्यसमा मलाई कोही इज्जतको स्वार्थको, तपाईँहरू कोही मेरा शत्रु दुश्मन भएर परचक्री भएर मुद्दावाला मेरा मुद्दावाला भएर मैले केही भनेको छैन, तपाईँहरूको अन्तरात्मालाई हेरेर भनेको छु। बिन्ती छ तपाईँहरूलाई, मैले नराम्रो सोचेको छैन। तपाईँहरूले पनि यो सम्झिदिनु होला कि हर मिनट तपाईँहरू अहिले यो समय यस्तो समय तपाईँहरूको आउँदैन। यहाँबाट छोडिदिए पनि तपाईँलाई पिरलो आउँछ, धेरै पिरलो आउँछ घरमा, व्यवहारमा धेरै पिरलो आउँछ तपाईँलाई। अहिलेको संसारमा अहिले यतिको शान्त मन, शान्त बुद्धि, जिम्मा थाप्लामा केही नभएको, आज्ञा मान्ने भयो, नीति नियमले जे राख्यो नीति मान्ने भयो, नियम मान्ने भयो। यो अवस्था तपाईँहरूले न पहिला पाउनु भएको थियो न पछि नै पाउनुहुनेछ। हेर्नु, अहिले तपाईँको यो साधना अवस्था हो, सिद्ध अवस्था होइन। अहिले तपाईँको साधन गर्ने अवस्था हो। अब के साधन गर्ने त भन्दा बिन्ती छ, सम्झिदिने बक्सीलाई कृपा गर्नुहोला है। के भन्ने, तपाईँहरू जति हुनुहुन्छ यहाँ 100, 50, 150, 200, 300, कोहीलाई पनि यो यस्तो र त्यो त्यस्तो भनेर वैमनुष्यता गर्न बिल्कुल बन्द गरिदिनु। यो मलाई जसले बनायो यसलाई उसैले बनायो। होला यो मान्छे बुद्धि खराब होला, मान्छे खराब छैन, नाका डाँडी खराब होइन नि, गाला खराब होइन, हाड खराब होइन, रगत खराब होइन, मासु खराब होइन, कपाल खराब होइन, कानको लोटी खराब होइन, केही खराब, घुँडा पाङ्रो खराब हो त भयो। त्यही बजिया चाहिँ नि, त्यो बजिया मन त्यही खराब हो, त्यही बुद्धि खराब हो, हाम्रो मन खराब हो, बुद्धि खराब हो, हाम्रो सोच खराब, समझ खराब हो। तर हामी आत्मा खराब पनि होइनौँ, मासु खराब पनि होइन। मासु खराब, हाड मासु खराब रहेछ भने डाक्टरले राम्रो बनाइदिन्छ, अहिले औषधिहरू पनि आएको छ है। आत्मालाई औषधि नै गर्नु पर्दैन, सच्चिदानन्द आत्मा हो। भले तपाईँले यो एउटा चाहिँ नि जेलको कैदीको पाठ खेल्नु भएको छ, मैले एउटा मण्डलेश्वर या एउटा कोही साधु महात्माको पाठ खेलेको छु, उहाँले हाकिमको पाठ खेल्नु भएको छ, हाम्रा सेक्युरिटी भाइहरूले एउटा पर्दा जिम्मेवारी त्यो पाठ खेल्नु भएको छ उहाँहरूले। पाठ हो यो, ईश्वरीय पाठ हो, ईश्वरको साम्राज्यमा यो अनेक पाठ हो। तपाईँ अहिले कति वर्षलाई हो, कोही 10लाई, कोही 5लाई, कोही 1लाई, कोही 2लाई, कोही 4लाई, 6लाई, यदि पाठ मात्रै खेल्नु भएको यो भित्र धक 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 बोलेको यो शरीरलाई खरानी बाँड्दा पनि खरानी हुँदैन। यो कुरा बुझ्नु पर्यो, एकदम बुझ्नु पर्यो। हामीले भने बुझ्नु भएन भने अरूले भने नबुझ्नु पनि सक्नुहुन्छ तपाईँहरू, किन हामी यस विषयका हौँ, हामी यो विषयको जीवन नै यही विषयमा होमेका मान्छेहरू हौँ, हामी त्यसको गहिराइमै गएर बोलेका मान्छे हौँ, अनि हामी सच्चा हृदयले बोल्ने मान्छे पनि हौँ। र तपाईँहरूले यो कुरा पत्याउनु पर्यो, मेरा मन फटा, बुद्धि फटा, मेरो मुख सोचो, मेरो हात सोचो होला, मेरो सङ्गत नराम्रो छ, तर यी सबै नराम्रालाई पाल्नेवाला त्योभित्र आत्मादेव हुनुहुन्छ, त्यो खराब छैन। यो बाघ, भालु, गोही, गैँडा अनेक हात्तीले अनेकलाई मार्छन्, तर त्यो गैँडा बनाउने भगवान र त्यो बाघ बनाउने, गोही बनाउने भगवान खराब छैन। कुरा बुझ्नुहोस् है। एउटा आराममा गयो, अनेक हतियारहरू बनाउँछ, बनाइदिन्छ, तर त्यो कामी खतरनाक होइन, त्यो दुःखदायी होइन, त्यो नराम्रो मनको होइन,